Hello everyone, welcome back to the new video. आज तपाईहरुलाई चाहिँ म नेपालबाट चाहिँ कसरी फरेक्सको इन्कम एज अ प्लेटफर्मबाट कमाएको इन्कम चाहिँ कसरी चाहिँ नेपालको ब्याङ्कमा चाहिँ ट्रान्सफर गर्न सकिन्छ हैन, अनि कति दिनमा चाहिँ आउँछ पेमेन्टहरू, कसरी आउँछ, कसरी चाहिँ तपाईहरुले फरेक्समा कमाउनु भएको, प्लेटफर्ममा कमाउनु भएको पैसा चाहिँ नेपालको ब्याङ्कमा चाहिँ कसरी विथड्र गर्ने हो। रिसेन्टली चाहिँ म चाहिँ एफटिएमओसँग 100K funded भएको छु अनि यो चाहिँ मेरो फर्स्ट टाइम पे आउट हो एफटिएमओसँग। अनि I will be trying to get the pay out in Nepal bank है। मैले चाहिँ आज चाहिँ नेपालको ब्याङ्कमा चाहिँ पे आउट निकाल्न लागिरहेको छु अनि the pay out is not a small one है। पे आउट चाहिँ मैले $300-400 निकाल्न लागेको छुइनँ। The pay out is the huge one, almost Nepali 7-8 lakh चाहिँ मैले चाहिँ नेपालको ब्याङ्कमा ल्याउँदैछु है। And this is going to be first time with FTMO. Let's go. तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ अलमोस्ट 14 डेजमा चाहिँ मैले एफटिएमओ एकाउन्ट पास गरेको थिएँ अनि नेक्स्ट 14 डेजमा चाहिँ मैले चाहिँ विथड्रको लागि रिक्वेस्ट गरेको थिएँ। नर्मली एफटिएमओमा तपाईँहरूले चाहिँ विथड्र चाहिँ 30 डेजमा लिन पाउनुहुन्छ है। यदि तपाईँहरूले एक्जाम फेज 1 फेज 2 पास गर्नुहुन्छ त्यसपछि तपाईँहरूले एउटा एफटिएमओ एकाउन्ट पाउनुहुन्छ। एफटिएमओ एकाउन्ट ट्रेड गरेको नर्मल्ली लिने पे आउट डे भनेको चाहिँ 30 डेज हुन्छ है। विदिन अ मन्थमा चाहिँ तपाईँहरूले चाहिँ पे आउट रिक्वेस्ट गर्न सक्नुहुन्छ। तर तपाईँहरूले चाहिँ 3 टाइमसम्म चाहिँ तपाईँको पे आउट चाहिँ अगाडि पनि सार्न सक्नुहुन्छ अरू पछाडि पनि सार्न सक्नुहुन्छ विदिन अ 14 डेज है। मैले चाहिँ त्यही भएर चाहिँ 14 डेजमा चाहिँ मैले अगाडि सारेको छु। त्यही भएर मेरो चाहिँ फर्स्ट पे आउट चाहिँ कति दिनमा आउँदैछ, 14 डेजमा आएको छ है। अनि मैले 14 डेजमा चाहिँ 100K एकाउन्टबाट अलमोस्ट 6.6%, अलमोस्ट 6,600 चाहिँ मैले चाहिँ यो चाहिँ मेरो टोटल प्रफिट हो। अनि यो टोटल प्रफिटबाट चाहिँ कसरी स्प्लिट हुन्छ भन्दाखेरि मैले चाहिँ 80% चाहिँ मैले के गर्छु, मैले आफ्नो ब्याङ्क एकाउन्टमा राख्न पाउँछु भने 20% चाहिँ कहाँ जान्छ, एफटिएमओसँग जान्छ है। Let's start the process. Start प्रोसेसिङमा click गरौँ। Okay, congratulation on making a profit, well done indeed. Your total profit split is 5,280। यो चाहिँ मेरो के छ, प्रफिट स्प्लिट चाहिँ मैले अघि भनेको थिएँ नि 6,600बाट चाहिँ मैले कति पाउँछु, 80%। त्यसको 80% भनेको चाहिँ कति हो, 5,280। यो चाहिँ मैले के गर्छु, म्याक्स विथड्र गर्छु। अनि यो रोल ओभर भनेको चाहिँ तपाईँले केही राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ तपाईँले पर्सेन्टेज वाइजमा होइन। अनि रिफन्ड पनि मैले अब यो एक्जाम दिनुभन्दा अगाडि चाहिँ मैले कति पे गरेको थिएँ, $590 होइन। किनकि एक्जाम दिनुभन्दा अगाडि यो फेज 1 फेज 2को यो तपाईँहरूले यो किन्नु अगाडि तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यसको पनि तपाईँले के हुन्छ, यदि तपाईँहरूले एक्जाम पास गर्नुभयो भने रिफन्ड पाउनुहुन्छ। त्यो रिफन्ड चाहिँ तपाईँहरूले अब विथड्र गर्ने कि तपाईँहरूले दुईवटा अप्सन छ यहाँनिर, रिफन्ड विथड्र तपाईँले 590 पनि विथड्र गर्न पाउनुहुन्छ। म चाहिँ के गर्छु भन्दाखेरि अर्को एउटा 100K को एकाउन्ट लिन्छु है। यो पुरानो रिफन्डबाट चाहिँ 100K को एकाउन्ट लिएर अब चाहिँ 200K को एकाउन्ट बनाउँछु है। त्यो भएर म चाहिँ के गर्न लागिरहेको छु, 590ले चाहिँ अर्को एउटा 100K को एकाउन्ट चाहिँ के गर्न लागिरहेको छु, लिन लागिरहेको छु है। गेट एफटिएमओ च्यालेन्ज भनेर मैले यहाँ हालिदिएँ है। $540 quote for the $1,000। Okay, त्यसपछि हाम्रो पे आउट च्यानलमा हाम्रो के के छ, ब्याङ्क ट्रान्सफर, स्केल, क्रिप्टो। अब क्रिप्टो चाहिँ नेपालबाट गर्न मिलेन होइन, क्रिप्टो चाहिँ के भयो, इलिगल्ली भयो। त्यो भएर चाहिँ के भयो, नेपालबाट क्रिप्टोमा विथड्र गर्न मिलेन होइन। स्किल पनि एउटा गुड अप्सन हो, तर स्किलमा चाहिँ धेरै प्रब्लम फेस गर्नुपर्छ तपाईँहरूले है स्किलमा। किनभने मैले स्किल युज गरेको अलमोस्ट 1 इयर जति भयो, मैले पनि पहिला युज गर्थेँ, स्किलहरू युज गर्थेँ, तर मैले चाहिँ स्किलमा धेरैवटा प्रब्लम फेस गरेँ। कहिले पेमेन्टै तपाईँको आउँदैन, डाइरेक्ट स्किलबाट ब्याङ्कमा, हाम्रो नेपालको ब्याङ्कमा जान मिल्दैन। स्किलबाट तपाईँहरूले ट्रान्सफर गर्ने भनेको डाइरेक्ट इसेवामा मात्रै हो है। अनि इसेवामा यति ह्युज अमाउन्ट राख्न मिल्दैन है। त्यसैले चाहिँ स्किल चाहिँ म युज गर्दिनँ, धेरै हाम्रो यो चार्जेसहरू पनि धेरै छ। त्यसैले म चाहिँ के गर्छु, डाइरेक्ट ब्याङ्क ट्रान्सफर युज गर्छु है। ब्याङ्क ट्रान्सफरमा क्लिक गर्नुहोस्। अनि करेन्सी भनेको हामीले युएसडीमा निकाल्ने भए। टाइप अफ ट्रान्सफरमा एसिएच, वायर, स्विफ्ट छ है। मलाई चाहिँ जहाँसम्म लाग्छ स्विफ्ट चाहिँ सबैभन्दा सुइटेबल हुन्छ है। अनि हाम्रो रिसेप्सन टाइपमा म चाहिँ पर्सन हो, बिजनेस होइन। स्विफ्ट कोड चाहिँ मेरो ब्याङ्कको स्विफ्ट कोड म एकचोटि यहाँ कपी गरिदिइहालेँ है। हाम्रो Swift code of Siddhartha bank, मैले सिद्धार्थ ब्याङ्कमा निकाल्न लगाएको, सिद्धार्थ ब्याङ्क छु। तपाईँहरूलाई म एकाउन्ट नम्बर चाहिँ अहिले सो गर्दिनँ, म सबै फुलफिल गरेर तपाईँहरूलाई म अनि फेरि अगाडि भेट्छु है। अलमोस्ट भयो, पर्सन भयो, स्विफ्ट कोड हाने, आइबिएन नम्बर हाने, काठमाडौँ कान्तिपात हालेँ, अनि स्पेसल रिक्वायरमेन्ट केही पनि चाहिएको छैन। ओके, सेभ गरिदिएँ मैले। अपडेट भइसकेछ। Let's start proceed है। प्लिज रिभ्यू your pay out. मेरो के छ, विथड्रल भने 5,000, रोल ओभर छैन। एफटिएमको अर्को एउटा एकाउन्ट लिन लगाइरहेको छु। यो चुजन पेमेन्ट ठिक छ है, पोस्ट कोड छ, पोस्ट कोड ठिक छ। Enter the 2FA code. अब मैले यहाँनिर कोड हाल्नुपर्ने हुन्छ। Let me FA code 5 everything and continue. मैले चाहिँ कन्फर्म एभ्रिथिङमा क्लिक गरिदिएँ। I want to generate an invoice. Yeah. Please check the other online information. I want to generate my invoice. Yeah, I want invoice भइहाल्यो यो। If you want to issue your upload on, I want to upload. भोलि ब्याङ्कले तपाईँहरूलाई सोर्स अफ इन्कम माग्यो भने यिनीहरू प्रोभाइड गर्नुपर्ने हुन्छ। Accept and complete the after will generate the invoice for you according ल पे आउट कम्प्लिटेड भयो है। गाइस, हामीले चाहिँ पे आउट चाहिँ हाम्रो कम्प्लिटेड भनेर आएको छ। यसले चाहिँ अलमोस्ट नर्मल्ली 3 days, 3 working days लाग्छ भनेको छ नेपालको ब्याङ्कमा आउन। अलमोस्ट हेरौँ नेपालको ब्याङ्कसम्म चाहिँ कहिलेसम्म आउँछ है। अब आइसकेपछि तपाईँहरूलाई म भिडियो पनि बनाउँछु। ब्याङ्कबाट मलाई केही इन्क्वायरीहरू आउँछ कि नै होइन, ब्याङ्कले केही सोध्छ कि नै, केही डकुमेन्टहरू माग्छ कि नै, हो यो सब मेन कुरा चाहिने भनेको यिनीहरू होइन। ब्याङ्कले चाहिँ हामीलाई इन्क्वायरी गर्छ कि नै, किनभने सानो एमाउन्ट मैले गर्न लागेको छुइनँ। 300, 400 डलरको मैले विड्रो गरेको होइन, अलमोस्ट 5280 भनेको अराउन्ड नेपाली 7 to 8 lakh हुन्छ होइन। अब यत्रो एमाउन्ट डाइरेक्ट बाहिरबाट आउँदाखेरि ब्याङ्कले इन्क्वायरी गर्छ कि नै, इन्क्वायरी गर्यो भने कसरी रेस्पोन्स गर्ने होइन, कसरी चाहिँ तपाईँहरूले डकुमेन्टहरू सबमिसन गर्ने, किनभने सबै हुन्छ क्या। फन्डेड एकाउन्टबाट तपाईँहरूलाई पैसा आउँछ विथ स्विपबाट भने कुनै पनि टेन्सन लिनु पर्दैन, कुनै पनि कसैसँग डराउनु पर्दैन क्या। तपाईँहरूले कुनै पनि इलिगल काम गर्नुभएको होइन। Forex trading is not illegal होइन। फरेक्स ट्रेडिङ चाहिँ तपाईँहरूले विथ फन्डेड एकाउन्ट गर्नुहुन्छ भने इलिगल होइन, तपाईँसँग कन्ट्र्याक्ट हुन्छ होइन। यहाँनिर तपाईँले हेर्नुहुन्छ भने यहाँनिर कन्ट्र्याक्ट छ होइन, यहाँनिर गएर हेर्नुहुन्छ भने कन्ट्र्याक्ट छ, यो कन्ट्र्याक्ट देखाउन मिल्नुहुन्छ तपाईँहरूले होइन। तपाईँको यहाँनिर अहिले भर्खर पेमेन्ट आयो, पेमेन्टको के छ, इन्भोइस छ, इन्भोइसहरू देखाउने होइन। डकुमेन्टहरू तपाईँहरूले सबै ब्याङ्कलाई सबै सेयर गर्दा हुन्छ। म यस्तो यस्तो गर्छु, मैले यसरी बाहिर कम्पनीबाट आएको हो, यसरी यसरी भनेर तपाईँले एक्सप्लेन गर्नुभयो भने I don't think कि ब्याङ्कबाट कुनै पनि प्रब्लम आउँछ। केही प्रब्लम आइहाल्यो होइन, किनकि मैले अहिले गरिसकेको छु, केही प्रब्लमहरू आउँछ, मैले केही फेस गरेँ भने अब तपाईँहरूलाई म अब नेक्स्ट जतिखेर पेमेन्ट आउँछ नेक्स्ट भिडियो चाहिँ अब मेरो ब्याङ्कमा जतिखेर पेमेन्ट आउँछ कति दिनमा आउँछ हेरौँ, पेमेन्ट आइसकेपछि केही प्रब्लमहरू आयो कि नै भनेर तपाईँहरूलाई चाहिँ म सेयर गर्नेवाला छु है। Don't forget to like the video, don't forget to share the video है। अपकमिङमा चाहिँ अब नेपालमा चाहिँ फरेक्स कसरी गर्ने, अब यहाँनिर स्ट्राटेजीहरूको बारेमा होइन अपकमिङ कन्टेन्टहरू आउँछ। अहिलेको लागि चाहिँ मैले भिडियोहरू वान टेक गरेको छु होइन, पछि चाहिँ एडिट सिडिट गरेर हाल्छु। अहिलेको लागि चाहिँ सबै भिडियो वान टेक हो, केही मिस्टेकहरू भयो भने माफ गरिदिनु होला होइन, किनभने मैले एडिट सिडिट गरेर बसेको छुइनँ, मैले जस्ट वान टेक भिडियो बनाएर तपाईँहरूलाई अपलोड गरिदिएको छु है।